This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by Joy
Beautiful by nature.
Internet partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner, Nami College. Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner, Royal Tulip Kathmandu. Fashion partner, Kate Clothing. Exclusive voting partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Banking partner,
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक, कृषि विकास bank.
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal. Exclusively on AP1 HDTV. नमस्कार। गीत सङ्गीत अनि तिनीहरूको कथाको बेजोड सङ्गम, यो हो Coca Cola presents Nepal Idol season 6। अहिले हामी अडिसन राउन्डमै छौँ, तर अब अडिसन्सहरू करिब करिब सम्पन्न हुने तयारीमा छ र अडिसनहरू सम्पन्न भइसक्दा नेपाल आइडल सिजन 6ले थिएटरका लागि सुहाउँदा अनेकन आवाजहरू पाइसक्नेछन्, जुन आवाजहरू नेपाली गीत सङ्गीतका हरेक विधाका लागि फिट हुनेछन्। हेरौँ आजको पहिलो प्रस्तुति कसले दिँदैछ जजहरू सामु।
नमस्ते सर, नमस्ते म्याम।
कहाँ देखेको मैले तिमीलाई?
नेपालगञ्जमा।
नेपालगञ्जमा हो?
नेपालगञ्जमा।
सिजन 5 मा पनि देख्नु भएको।
के भयो त्यो सिजन 5 मा?
थिएटरमा फालिएको।
थिएटरसम्म सेलेक्ट भयो भन्न सकिन्छ नि यही कुरालाई।
कसले फालेको ल भन् त?
म त यस्तो उचालेर फाल्न सक्दिनँ, यत्रो ठुलो मान्छेलाई।
मैले त बहिनीको नाम के हो?
चन्द्र सुनार।
मैले त चन्द्र सुनारलाई थिएटरसम्म लगेको है, फालेको कसले थाहा छैन।
Very smart, very smart.
हामी नेपालगञ्जसम्म पनि आएर पनि लिन आएको, त्यो कुरा पनि भन न।
फेरि लिन आएको।
नेपालगञ्जमा आएर कसले लिन आएर भन्थ्यो?
हजुरहरूले।
ल सुनौ, ल
सुनौ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। तराईका बनी देखिरहन्छु, तिलेका बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा।
बहिनीले योपालि थिएटर राउन्डमा तहल्का मचाउँछ जस्तो लागिरहेछ है मलाई। आउने जाने भन्ने कुरा त भइरहन्छ नि, हुँदैन? अर्को राउन्डमा अझ बुलन्द गाउनुपर्छ है त।
हुन्छ सर।
मेरो तर्फबाट पनि यस, एकदम मिठो गाउनुभयो, फिल राम्रो थियो, मजा आयो।
Thank you ma'am. Thank you ma'am.
हरेक सिङ्गरकै आफ्नो एउटा रेन्ज हुन्छ कि यहाँदेखि म यहाँसम्म गाउन सक्छु भन्ने त्यो कुरा चाहिँ अलिक याद गर्नु पऱ्यो, मेरो भोइस कहाँसम्म जान्छ भन्ने नि। तर सेकेन्ड अन्तरा फेरि है, फर्स्ट अन्तराको एउटा हाई पार्ट अलिकति कस कस लाग्यो होइन।
सेकेन्ड अन्तरा राम्रो गायो फेरि।
यसपालि चाहिँ तिमी चाहिँ फालिनु भएन,
फालिनु भएन। Welcome again.
तिम्रो व्हाइट ड्रेसमा यो पनि सुहाउँछ जस्तो हो।
नमस्ते,
हेलो, नमस्ते। के हो तपाईँको नाम?
मेरो नाम आवास काफ्ले।
आफ्नो विषयमा अलिकति भन्नुहोस् न।
सानैदेखि साथीहरूसँग भजनहरू गाउन म मन्दिर जान्थेँ। त्यहाँको वातावरण यति आनन्द लाग्यो मलाई। त्यसपछि उनीहरू नआए पनि म एक्लै पनि जान लागेँ कि। इन्स्ट्रुमेन्टहरू थियो, त्यहाँको इन्स्ट्रुमेन्टहरू बजाएपछि बिस्तारै इन्स्ट्रुमेन्टहरू सिकेँ मैले पहिला भोकल भन्दा पनि। त्यसपछि चाहिँ मलाई अब भोकल पनि गर्नुपर्छ है जस्तो लाग्यो। त्यसपछि चाहिँ मैले भैरवा सङ्गीत गुरुकुल जोइन गरेँ। मलाई जे जे बजाउन आउँछ मैले चाहिँ सबै सेटअप किनेर राखेको छु। त्यही भएर कहिले म बोर हुँदिनँ घरमा पनि म्युजिक गर्दाखेरि। दिनभर मेरो टाइम कि पढाइ कि सङ्गीतमै लाग्छ, त्योभन्दा यताउति जाँदैन। जति निहाल्दै जति गहिराइमा गयो पुग्नै नसकिने दुनियाँ नै हो सङ्गीत। मेरो त सङ्गीत नै प्रेम हो। म राम्रो गायक हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई राम्रो गायक हुनु छ। मेरो स्वर सुनेर दर्शक श्रोतालाई मेडिसिन जस्तो काम गरोस्।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ, रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
केही न केही चाहिँ पाक्दैछ है भित्र। Something is cooking, let's wait.
अर्को पनि सुनाउँछौ एउटा?
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
ल एउटा अर्को मोडर्न टाइपको एउटा सुनौ ल।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, सम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पानी अझै थपिन्छ, झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। Thank you.
हवस्, तिमीले चाहिँ अब अझै मिहिनेत गर्नुपर्ने हुन्छ।
हस्, स्योर सर।
म र इन्दिरा हामी सल्लाह गऱ्यो, तिमीलाई हामी अब यसपालि चाहिँ यो कार्ड दिँदैनौँ।
We so sorry.
हामीलाई के लाग्यो भने तिमी नेक्स्ट सालमा आयो भने नेपाल आइडल नै हुन्छ जस्तो लाग्यो कि हामीलाई है।
हस् सर, के
तिमी कहिलेकाहीँ कुरेको राम्रो जस्तो नि।
हजुर,
तिर तान्दाखेरि पछाडि ताने, जति पछाडि तान्यो स्विट्ट छोड्दा त्यति माथि हाम फालेर जान्छ नि, त्यस्तै हो।
के अरे? हो
योभन्दा अगाडिको सिजन पनि म वेटै गरेको।
हो,
ए हो, यस्तो हो,
ए हो,
त्यो बेला चाहिँ
खास यस्तो हो,
ओ
मेरो एज पुगेको।
यस्तो हो, हामीले अब
त्यसो भए यस्तो गरौँ काली, ल के बोलाइ के पकाइदियो ल भइहाल्यो।
ल।
यस्तो हो के खासमा चाहिँ त्यो यस्तो टाइम त लाग्यो नि होइन, टाइम त लाग्यो नि, अब
पहिला पनि कुरिसकेको रहेछ।
हजुर हजुर सर।
अझै अलिकति टाइम लाग्छ, तर पहिला जतिको टाइम चाहिँ लाग्दैन। तपाईँले हाम्रो अब 2 एपिसोड जति चाहिँ आउनु पर्दैन, त्यसपछि चाहिँ सिधै आयो हुन्छ।
God, congratulation Aabhaas.
So much दाइ।
My God, golden microphone. मैले भने होइन, समथिङ is cooking inside भनेर। ल हेर्नुहोस्, golden microphone. My God, nervous अब त छैन, अब त कल्ला कल्ला फोन गर्ने गरे हुन्छ।
अब छैन, अब छैन।
तर यत्तिकै त माथि जान पाइँदैन नि त आभास, अर्को राउन्डमा जान पाइएन गोल्डन माइक्रोफोन भएर पनि पाउँदैन। जजहरूले मिस्टेक गर्नुभएको छ, बुझ्नुभयो नि? ल आउनुहोस्, म जजहरूसँग कुरा गर्छु, भित्र जाउँ, भित्रै कुरा गर्नुपर्छ। ल आउनुहोस् त, कहाँ यसरी हुन्छ, आउनुहोस्।
ओहो शाहजी,
के हो यो?
नमस्कार।
नमस्कार हजुर।
गोल्डन माइक्रोफोन पाउनु भएको छ उहाँले, तर एउटा सानो मिस्टेक भएको छ।
हो र,
मिस्टेक भयो,
के मिस्टेक भयो?
यो गोल्डन माइक्रोफोन पाइसकेर पनि उहाँ अर्को राउन्डमा आउनै सक्नुहुन्न, त्यस्तो ठुलो मिस्टेक भएको छ।
हो र,
गोल्डन टिकट त दिनु पऱ्यो नि सर,
ए हो र। ल
यो नभइकन त कसरी आउँछ नेक्स्ट राउन्डमा?
हो, सही कुरा गर्नुभयो तपाईँले।
यो गोल्डन टिकट पनि हो, येलो कार्ड पनि हो है फेरि।
हजुर,
येलो कार्ड पनि हो। ल ठिक छ, बधाई छ।
thank you so much. Thank you,
हंसले ठाउँ छोडेको छ, तर्सै तर्सै होइन।
त्यही भएर तर्सी तर्सी।
Thank you so much and
thank you, thank you.
Thank you, thank you Aabhaas.
congratulation. Thank you. गीत सुन्दा सुन्दै आङ छिरिङ्ग भयो भने चाहिँ गोल्डन माइक्रोफोन दिएर हाल्ने हो कि के हुन्छ त, के कारण?
हजुर, हामीले सबैभन्दा पहिला कुरा गोल्डन माइक भनेको एकदमै ठुलो जिम्मेवारी हो, किनभने यहाँ आउने पार्टिसिपेन्टहरू दिनरात एकदम मेहनत गरेर आउनुभएको हुन्छ र उहाँहरूले पार गर्नुपर्ने दुईवटा राउन्ड गोल्डन माइकले स्किप गरिदिन्छ।
एक्ज्याक्टली
योभन्दा पछाडिको थिएटर राउन्ड, अझ त्योभन्दा पछाडिको राउन्ड पनि अलिकति ब्रुटल हुने गर्छ होइन?
राइट,
अनि त्यो चिजमा चाहिँ राम्रो गाउने मान्छेलाई एउटा कन्फिडेन्स, एउटा उत्साह स्वरूप हामीले गोल्डन माइक दिने हो। र फेरि हाम्रो एउटा बुझाइ चाहिँ के छ भने जुन माइकबाट गोल्डन माइक होल्डरले इन्ट्री पाउँछ जुन राउन्डबाट, त्यतिसम्म पुग्दाखेरि हामीसँग सेलेक्ट भएको सबै पार्टिसिपेन्टलाई हामीले त्यो लेभलमा पुर्याउँछौँ।
भनेपछि धेरै हिसाब छैन एकदम।
धेरै हिसाब छैन, धेरै हिसाब छैन, सुनको भाउ बराबर हुनु पर्यो।
यस्तो you know it when you see it, के त्यो बेलामा फिल हुन्छ मनबाटै कि यो मान्छे चाहिँ उहाँले त डिजर्भ गर्छ है भनेर।
Thank you so much guys.
Lovely.
जजहरूले गोल्डन माइक्रोफोनका लागि फेरि अर्को एउटा आवाज फेला पारेका छन्। गीत गल्ती हजार हुन्छन् गाए तापनि गोल्डन माइक्रोफोनका लागि कुनै गल्ती गरेनन् आभास काफ्लेले। Smart boy, congratulation.
नमस्ते सर, नमस्ते म्याम, नमस्ते।
हेलो, नमस्ते। हजुरको नाम?
मेरो नाम राजश्री दाहाल।
राजश्री। के सुनाउँदै हुनुहुन्छ आज?
आज म मङ्की टेम्पलको सँगै बाँचौँ न भन्ने।
ल ल ल, गजब, ल एक्साइटेड।
हस्।
आज फर्की हेर्दा म धेरै नै पछि परेछु। जीवनको मोडमा म अड्की बसेछु। शून्यतामा अझै मलाई रमाउन देऊ न। तिमी हाँस तर मलाई नरुवाउन। हो, मैले चाहेको दिन सक्छौ भन्ने, मैले मागेको दिन सक्छौ भन्ने, तिमी आऊ न, तिमी आऊ न। हामी सँगै बाँच्छौँ न, हामी सँगै सँगै बाँच्छौँ न हामी।
सँगै। आज मेरो मृत्यु कतै मलाई नै पर्खँदैछ। सम्झौता यो किन जब जीवन यो त्याग्नु नै छ। देखेको पाइन्न रे लेखेको मात्रै किन। सत्यलाई अँगाले तर सत्य के हो बुझ्नै सकिन, बुझ्नै सकिन। जीवन त के हो र सुस्केरामै बाँचिदिउँला, मरिलानु के छ र सम्झना यो साँची दिउँला। तिमी आऊ न, तिमी आऊ न, हामी सँगै बाँच्छौँ न, हामी सँगै सँगै बाँच्छौँ न, हामी सँगै। जीवन त के हो र सुस्केरामै बाँचिदिउँला, मरिलानु के छ र सम्झना यो साँची दिउँला। तिमी आऊ न, तिमी आऊ न, हामी सँगै बाँच्छौँ न, हामी सँगै सँगै बाँच्छौँ न, हामी सँगै सँगै बाँच्छौँ न।
Thank you ma'am, thank you sir, thank you sir.
राजश्रीजी, यो सुनुन्जेली त मलाई त राम्रो लाग्यो अफकोर्स है। तपाईँहरू के गिग्सहरू गर्नुहुन्छ
हजुर, म लाइभ पर्फर्मर, क्याफे लन्चहरूतिर बजाउने गर्छु। हजुर,
लाउन्जहरूतिर? तपाईँको ब्यान्ड छ आफ्नो?
मेरो छ हजुर,
Is it like a full piece band कि अनप्लग्ड हो कि फुल फ्लेजेड ए प्रपर ब्यान्ड नै छ?
फुल पिस ब्यान्ड नै। हजुर हजुर हजुर,
ओके,
म राम्रो लाग्यो मलाई
धन्यवाद सर,
तिम्रो जुत्ता
धन्यवाद सर, धन्यवाद।
मलाई पनि राम्रो लाग्यो कपाल।
है, कपाल। अनि अब चाहिँ तिमीले एउटा के कुरा याद गर्नु पर्यो भनेदेखि नेपाल आइडलमा अब तिम्रो कम्पिटिसन चाहिँ राम्रो मान्छेहरूसँग हुँदैछ। अब तिमी जे होस् अगाडि जाओस् म चाहन्छु है।
हजुर सर, धन्यवाद सर।
तपाईँले गाउँदाखेरि तपाईँको आवाजदेखि लिएर तपाईँको पोजिसन, तपाईँको डाइनामिक्स, तपाईँको पिच, भोकल टोन सबै त माइकले टिप्ने हो नि। सो माइकले चाहिँ स्टेबल राख्ने ट्राई गर्नु होला है। तपाईँको एकदम सेक हुँदाखेरि चाहिँ त्यो एक्सिस चाहिँ एकदम बिग्रिरहँदाखेरि तपाईँले जस्तो राम्रो गाए पनि कहिलेकाहीँ चाहिँ त्यो है, So एकदम ठिक्क एक्सिसमा राख्नु होला है, बवाल हुन्छ त्यसपछि झन्, योभन्दा बवाल त्यसै बवाल हुन्छ।
हुन्छ सर, अब म try. Thank you sir, धन्यवाद धन्यवाद।
ल
हस् sir,
अनि अन्तिम कुरा चाहिँ नि तिम्रो जुत्ताको साइज के?
thank you, thank you sir, thank you.
Hello, नमस्ते।
नमस्ते,
के हो तपाईँको नाम?
छिरिङ डोल्मा शेर्पा।
कहाँबाट छिरिङ?
हालै चाहिँ म खपनमा बस्छु। मेरो आफ्नै घर चाहिँ सोलुखुम्बु हो।
तपाईँ अलरेडी म्युजिक सिकिरहनु भएको छ, के छ माहौल, म्युजिकल माहौल कस्तो छ तपाईँको घरको?
मेरो चाहिँ एक्चुली म चाहिँ लेट नाइट पबमा गीत गाउँछु।
यहीँ काठमाडौँमा?
हजुर हजुर, लेट नाइट क्लबहरूमा गीत गाउँछु।
ओके।
म्युजिक चाहिँ मेरो लाइफमा लाइक एकदमै ठुलो रोल प्ले गर्छ। यसले गर्दाखेरि नै मेरो घर चलिरहेको छ। फ्यामिलीमा चाहिँ मेरो मम्मी, बहिनी अनि म, हामी तिनजना मात्रै छौँ। जब म लाइक 9 or 10 इयर्सको थिएँ, त्यो बेला चाहिँ पापाको मर्डर भएको थियो।
ट्रेकिङ गाइडर हुनुहुन्थ्यो। त्यस्तै गर्दा गर्दै चाहिँ खै सडनली एक दिन पापाको गन सुट भएको। एउटा कुरा चाहिँ I really feel bad कि मैले आफूले गाउँछु भनेर चाहिँ बाबालाई कहिले पनि सुनाउन पाएन। त्यो कुरा चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। मलाई कस्तो इमोसनल भयो। म जब गीत गाउन जाँदाखेरि पनि I really like मसँगै हुनुहुन्छ जस्तो लाग्छ ड्याडी चाहिँ। बाबाको डेथपछि चाहिँ धेरै कुरा फेस गर्यो। लाइक मेरो मम्मी पनि एकदमै बिरामी हुनुभएको थियो, लाइक प्यारालाइज टाइपकै हुनुभएको थियो मम्मी पनि। जब अब आफ्नो घरमा गाह्रो पर्छ नि, आफन्तहरू सबैजना टाढिने रहेछ।
सिकेको चाहिँ छैन मैले, यस्तै ब्यान्डहरूमा गाउँदा गाउँदै अलिअलि ह्याबिट भएको। अनि I like to sing.
होइन, ठिक छ। कोही चाहिँ नेचुरल्ली पनि राम्रो हुन्छ त्यस्तो, एकदमै पछि गएर पनि सिकिरहेको हुन्छ, त्यो त not a problem, त्यो त अहिले हामी थाहा पाइहाल्छौँ होइन। अनि how did you know कि म गीत गाउँछु, गाउनको लागि बनेको हो अर मैले गाउनुपर्छ भन्ने, त्यो चाहिँ कहाँबाट थाहा भयो तपाईँलाई, कहिले?
यो चाहिँ when I was in class थियो, त्यो बेला चाहिँ हाम्रो स्कुलमा लाइक अब कुन्ती मुक्ता म्याम हुनुहुन्थ्यो। अनि म्याम चाहिँ आउनु भएको थियो फर the first time हाम्रो स्कुलमा चाहिँ टिचर राख्न लागेको थियो कि सिङ्गिङको लागि, लाइक प्यारेन्ट्स डेको लागि। And so they call me. अनि we were around like 2देखि class 10सम्मको स्टुडेन्टहरू थियो। एन्ड म्यामले चाहिँ अगाडि हार्मोनी बजाइराख्नु भएको थियो या, अनि म्यामले सा भन भन्नुभएको थियो।
बजाएर
I was on the corner but she call, तिमी यता आऊ त भनेर भन्नुभयो कि हजुर।
अफकोर्स, हो हो,
एन्ड आफ्टर that मलाई लाग्यो कि राम्रै गाउँछु जस्तो लाग्यो।
गाउनुपर्छ भनेर।
हजुर।
ए त्यो बेलादेखि
तिमीले कसरी सा भन्यो एकछिन सुन्नु त, ल सा भन त।
सा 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 गर्नुहुन्छ अलिअलि,
सा सा सा।
सा मध्य मन्द्र अनि तार अलिअलि जानुहुन्छ, अलिअलि गर्नुहुन्छ?
मैले यस्तो बुझ्दिनँ म हजुर।
उहाँसँग चाहिँ सिक्न पाउनु भएन? ए
तिमीले कुन गीत गाउन लाग्यो अहिले?
मन।
यो गीत छ नि, यो नेपाल आइडलको लागि एकदम लक्की सङ जस्तै छ। जसले पनि गीत गाए गोल्डन माइक पाएको छ। तिमीलाई थाहा छ?
फिमेलले है,
हजुर हजुर, मैले हजुर
थाहा छ? थाहा भएर यो गीत गाउन लाग्यो त होइन है।
होप सो।
र तिम्रो लागि ठुलो च्यालेन्ज छ यो गीतको लागि।
हो।
ल म्युजिसियनहरू मनको लागि एकचोटि बजाइदियो त सिने गुरुङको मन।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर, त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। भुइँमा कुचिन्छ सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला चाल्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ, अब के गरौँ मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् आत्मा हराइदिन्छ कसैलाई खोज्दा, आँसु मात्र थपिन्छ मन, फेरि टिपिन्छ अनि फालिन्छ जब फुल्न खोज्छ यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला चाल्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म, मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, यो मन। Thank you.
सबभन्दा पहिला त मलाई मन परेको तपाईँको फिल एकदमै राम्रो छ, तपाईँको त्यो ब्रेथी भोइस जुन छ त्यो मन पर्यो। अनि तपाईँ जुन अलिकति हाई पार्ट चाहिँ जुन एकदमै फुल अन हरस भोइसमा गाउनुभयो, that was a surprise. Full on western पनि गर्नुहुँदो रहेछ, not exactly एकदम रक त भनौँ तर कता कता फिल हुन्छ नि, that I like. I think ब्यान्डले साथ दिएको भएर तपाईँ you're full on like singing. अलिकति मलाई कता कता टेक्निकल पार्टहरू जस्तो स्टार्ट गर्दा अलिअलि स्लो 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 भयो जस्तो लागेको थियो, तर पछि तपाईँ ठ्याक्क टाइममा आउनुभयो होइन। मेरो तर्फबाट चाहिँ you should come भन्छु म चाहिँ है, since you're already singing होइन, क्लब्सहरूमा अलरेडी गाउँदै हुनुहुन्छ भने त्यतिको त तपाईँ आउनुपर्छ नेक्स्ट राउन्डमा है।
Thank you ma'am, thanks. Thank you so much.
मैले चाहिँ नि अलिकति अलिक बेसी एक्सपेक्ट गरेको थिएँ होइन, त्यो रफ भोइस पनि चाहिन्छ जस्तो मलाई लागेको थिएन होइन। यो मेरो एकदम व्यक्तिगत मेरो विचार है। यहाँ हामी तिनजना किन छौँ भनेदेखि हामी तिनजना भिन्नै किसिमले सोच्छौँ हामी
मलाई चाहिँ फेरि त्यो पार्ट चाहिँ राम्रो लाग्यो है, राम्रै लाग्यो त्यो पार्ट।
है। है इन्दिराले जुन ठाउँ राम्रो छ भने मलाई त्यहाँ त्यति साह्रो गर्नु पर्दैन जस्तो लागेको थियो मलाई चाहिँ नि है। अडियन्सकोमा जान्छौँ हामी जस्तो त कति दिमाग हुन्छ कि तिमीले सबैलाई रिझाउनु पर्ने हुन्छ।
हजुर हजुर,
तिम्रो भोइस चाहिँ मिठो छ, मन पर्यो है।
thank you sir, thank you,
सिक्न खोज्ने मान्छेलाई सिक्ने मौका दिनुपर्छ। जस्तो तपाईँलाई ठिक लाग्यो त्यसरी गाउनुभयो, तर तपाईँले सिक्न खोजेको कुरा, तपाईँले गाउन खोजेको कुरा र तपाईँ इन्जोय गरेको कुराबाट मलाई के लाग्यो भनेदेखि तपाईँ एकदम सिक्न सक्नुहुन्छ, खोज्नुहुन्छ र यो एउटा चिज पनि तपाईँले सिक्नको लागि भए पनि तपाईँ अगाडि जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। तपाईँको एटिट्युड पनि राम्रो लाग्यो र अनेस्टली भन्नुपर्दाखेरि सुरुमा तपाईँले जस्तो उठाउनु भएको थियो एन्डसम्म चाहिँ त्यो आएन, अलिकति पेसेन्सली गाएको नभएर अलिकति कतै कतै चाहिँ हतार गरे जस्तो, कतै कतै छिटो ल्यान्डिङ गरे जस्तो चाहिँ मलाई पनि लागेको हो। त्यो त ठिक भइहाल्छ जस्तो लाग्यो सिकेपछि है। ल अब नेक्स्ट राउन्डको लागि राम्रो तयारी गर्नु होला, यति कुराहरू विचार गर्नु होला होइन, त्यही भन्न चाहन्छु।
thank you.
यसको अर्थ के बुझ्नुभयो तपाईँले?
नेक्स्ट राउन्ड भने चाहिँ अभियसली सेलेक्टेड भयो होला।
हामीले खास चाहिँ भनेको उसले बुझेन जस्तो लाग्यो। ल है, thank you.
Thank you.
पख न, यो लिएर जाउँ न।
अनि त्यो पुरा मजाले गाइरहेको थियो, अनि त्यो हो मैले पाएँ दिनुहोस् भनेर भन्नु पर्यो नि त, गर्ल के हो यस्तो?
भन्नु पर्यो नि। ला कसले कसले सातो खाइदियो?
जब प्रतिभा स्तरीय हुन्छ, परिस्थितिको प्रतिकूलताले त्यति अर्थ राख्दैन। एटलिस्ट छिरिङ डोल्मा शेर्पाको यो प्रस्तुति हेरेर यति चाहिँ अवश्य भन्न सकिन्छ, छिरिङको नेपाल आइडलको यात्रा कहाँसम्म पुग्नेछ त्यो त अहिले म भन्न सक्दिनँ, तर उनी गिफ्टेड हुन्, त्यसमा कुनै शङ्कै छैन।
यी आवाजहरू, यी सपनाहरू र यी जोशहरू के अर्को गोल्डन माइक्रोफोन यही सिजनमा सम्भव छ? गोल्डन माइक्रोफोन हासिल गरे वा नगरे पनि यो मञ्चमा केही स्वरहरूले इतिहास भने रचेका छन्।
नाम के हो?
मेरो नाम साइदी प्रधान हो सर, दार्जिलिङबाट।
दार्जिलिङ एक्ज्याक्टली कुन ठाउँबाट तपाईँ?
म मङ्पुबाट हो सर।
ए, कस्तो छ त्यो ठाउँको बारेमा भन्नुहोस् न अलिकति।
मङ्पु चाहिँ पहिला रविन्द्रनाथ टेगोर आएर बसेको ठाउँ पनि हो।
हजुर।
र एकदमै सिन्कोना प्लान्टेसनको लागि चाहिँ एकदमै फेमस जग्गा हो।
ल गजब, ल अब सुनौ ल।
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ। रहरै रहरमा पिए विवश भएर पिए, रहरै रहरमा पिए विवश भएर पिए, दुःखमा पिए सुखमा पिए, दुःखमा पिए सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छुट्टिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ।
साईदीप।
हजुर सर।
तिमीले चाहिँ यो मात्तिन थालेछ भनेर यस्तो गीत गाउँदाखेरि मलाई के भयो भन्न?
के भयो सर?
चिया खाइरहेको छु, त्यसमा पनि विस्कीको स्वाद आइरहेको छ कि, बुझ्यो? मलाई चाहिँ मन पर्यो, उहाँहरू सोधौँ।
कस्तो मन पर्यो उहाँलाई? मन मात्रै पर्यो, मलाई त कस्तो मन पर्यो।
Thank you so much.
विस्कीको स्वाद आएन?
मेरो त चिया नै छ, ठिक छ।
मैले सोचिरहेको तिम्रो अब यस्तै त्यसरी यस्तो गीत गाउँदाखेरि मान्छेले रक्सी खानु छोड्छ कि क्या हो?
काली सर,
ठिक छ, ठिक छ।
कालदाई।
ल नेक्स्ट राउन्ड अलिक मिहिनेत गर्न आऊ है, अझै मिहिनेत गर है त।
ल
राम्रो गाउने हो, किन दुःख दिइराख्नु
त्यही त।
नमस्ते म्याम, सर सबैजनालाई।
नमस्ते हजुर, नमस्ते। के हो हजुरको नाम?
योगेश खनाल,
कहाँबाट योगेश?
म झापाबाट म्याम।
हस् सुनौँ योगेश, एकदम जबरजस्त गाउनुहोस्।
अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु।
अर्को गीत सुन्नु त।
बाला जोबान खेलेरै गयो बैस जोबान, मायालाई भइगयो नरु मायालु।
योगेश।
योगेशजीको विशेषता के हो भन्दा योगेशजीले मलाई हेरेर गाउनु भने राम्रो गाउनुहुन्छ, इन्द्रलाई हेरेर गाउनु भने ठिकै गाउनुहुन्छ, त्यहाँभन्दा उता चाहिँ हेर्नै सक्नु भएन गाउँदाखेरि। ल दाइलाई हेरेर ल।
ओ हो गजलुती
त्यो फेरि यो आलाप फेरि एकचोटि गर्दा।
ओ हो हो।
तपाईँलाई चाहिँ अनि नेपाल आइडल आउनु कसरी रहर जाग्यो?
मैले पहिलादेखि एकदम हेरेर चाहिँ बस्ने, तर ल्याक अफ कन्फिडेन्स भन्छ नि सर, आफूलाई चाहिँ एकदमै स्वर चाहिँ बच्चाको जस्तो हुने क्या जहिले पनि, अनि नआएको त्यही भएर।
अनि ठुलो मान्छे जस्तो स्वर भएपछि आउनुभयो।
अलिकति ठुलो भन्दा अलिकति आफूमा कन्फिडेन्स भएपछि नै आएको हो क्या।
कन्फिडेन्स चाहिँ एकदम राम्रो तपाईँको। ल
म्युजिक सिकिरहेछ,
सर म बाथरुम सिङ्गर हो, घरमै गाउने हो।
बाथरुममा गाउँदाखेरि धारा त बन्द हुँदैन होइन?
अरे
म्युजिक चाहिँ नि अब गाउनु चाहिँ पाउनुपर्छ जसले पनि, जसले मन इच्छा गर्छ है।
एकदमै।
अब भन न, विचार गर, तिमी नेपाल आइडल भयो भने के गर्ने? तिम्रो धेरै जिम्मा हुन्छ नि होइन?
एकदमै।
त्यो जिम्मा तिमी बोक्न सक्छ अहिले?
अवसर दिनु होला एकचोटि, म देखाउने कोसिस गर्छु।
अहिले भन्यो भने 100वटा गीत गाउन सक्छ?
छ अलमोस्ट म धेरैवटा लोकगीत पनि धेरैको सुनेको छु, पप सुनेको छु, अब क्लासिकल सुनेको छु।
ल 71 नम्बरको गाउनुहोस् त।
ठ्याक्कै थाहा भएन। ल
74 नम्बरको एउटा गीत सुनाएर जाउँ ल।
तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियो भटकारी दियो, त्यही शोकले आज मै रोगी भए।
नमस्ते।
तिम्रो नाम साधना हो है?
हजुर।
कसरी थाहा पाएँ मैले, ल भन त।
उसमा हेरेर।
यसमा हेरेर हो?
हजुर।
कतिको साधना गर्छौ सङ्गीतमा?
ठिकै छ, म सानैदेखि गाउँछु गाना।
हो?
मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही छैन, अनि स्टार्टिङमा धेरै प्रब्लम भएको थियो, कसैले सपोर्ट गरेन, त्यही पनि कोसिस गरेँ।
Good good.
Good.
ल सुनौ न।
सुनौ।
कसको आँखा लाग्यो भरे खुसीमाथि भेटिएन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि, मेरो खुसीमाथि, मेरो खुसीमाथि। Thank you.
जब तपाईँले फर्स्ट लाइन गाउनुभयो नि, I was like wow भइरहेको थियो है। तर बिस्तारै मैले सुन्दै जाँदा मलाई एकदम स्ट्रेन्ड सुनिरहेको छ कि यो गीत तपाईँको भोइसमा। यो गीतको सायद डाइनामिक्स जुन छ नि, अलिकति फ्लेक्सिबिलिटीमा काम गर्नुपर्छ क्या तपाईँले।
यो गीत चाहिँ नि तिमीले गाइरहेको छ होइन, तर चाहिँ नि तिमीले हामीलाई कनेक्ट गर्न सकिरहेको छैन कि यसमा।
सकिरहेको छैन।
एकदम राम्रो लाग्यो। तपाईँ एकदम दुःख गरेर पनि म्युजिकमा हुनुहुँदो रहेछ, तर आज तपाईँले छान्नुभएको गीत, आज तपाईँको प्रस्तुति चाहिँ त्यति साह्रो कनेक्ट भएन है। अब अहिलेलाई चाहिँ मेरो हिसाबले यहाँको पर्फर्मेन्स हेरेर चाहिँ तपाईँलाई अब अर्को राउन्डमा हामीले लैजान सक्दैनौँ।
सङ्गीतको दुनियाँमा उड्ने तयारीमा रहेका केही सपनाहरूको यात्रामा विराम लागेको छ।
अलिकति मेहनत गर्नुपर्ने नै देखियो ल।
यो विराम अल्पकालीन वा पूर्णकालीन कस्तो बनाउने त्यो आआफ्नो व्यक्तिगत चाहनामा निर्भर छ।
ट्याक्क लाएर कनेक्ट चाहिँ भएन कि म।
हामी यति भन्न सक्छौँ, यो अन्त्य अवश्य होइन, नयाँ सुरुवात जहाँबाट जहिले पनि गर्न सकिन्छ, किनकि यो मञ्चले सिकाउँछ, सपना त्याग्ने होइन, सपनालाई बलियो बनाउने हो।
म्याम नमस्ते। नमस्ते।
हेलो, नमस्ते।
हेलो म्याम नमस्ते।
हजुरको नाम?
मेरो सोनम लामा।
सोनम। कहाँबाट सोनम?
ओरिजिनल चाहिँ म काभ्रेबाट हो।
के सुनाउँदै हुनुहुन्छ आज हामीलाई सोनमले?
मैले रकेट्सको भावना भन्ने गीत।
हस् सोनम।
म चाहिँ गिटार बजाउँदै गाउँछु।
गिटार बजाउँदै गाउनुहुन्छ? Okay okay.
हजुर। मायाको संसारमा डुबेर पिरलाई एकैछिन भुलेर तिमी र म, तिमी र म जुनी जुनी यसै गरी काटौला, मनैभित्र माया लुकाई बाँचौला, माया हुन्न र तिमी र म। आत्मा तिमी, खुसी तिमी, मेरो अर्थ तिमी भएर आकाशमै साँची राखी अर्को जन्म नि तिम्रै बनेर। आत्मा तिमी, खुसी तिमी, मेरो अर्थ तिमी भएर आकाशमै साँची राखी अर्को जन्म नि तिम्रै बनेर। जुनी जुनी यसै संसारमा डुबेर फिरलाई एकैछिन फुलेर तिमी र म।
भाइ मन पर्यो हामीलाई त, तर एकजना मान्छे त तिम्रो स्वर सुन्न नसकेर गयो, के गर्ने?
कस्तो राम्रो गाउनुभयो, भेरी गुड।
एकदम राम्रो थियो भाइ, एकदम राम्रो लाग्यो, मिठो लाग्यो।
Thank you so much.
नमस्ते,
नमस्ते नमस्ते, के छ भाइ, नाम के हो?
हेलो, नमस्ते।
मेरो नाम प्रसन्न धमला, म वीरगन्जको हो।
ए कहाँबाट नि?
अहिले चाहिँ म तत्काल चाहिँ म यहाँ ललितपुरमा बस्छु।
हाम्रो इन्दिरा पनि वीरगन्जबाट हो नि, थाहा छ कि छैन?
मेरो ससुराली।
ससुराली।
कता तपाईँ वीरगन्जमा?
म चाहिँ घन्टा घरनिर।
पानीपुरी खान साँझ साँझ निस्क्यो, रमाइलो छ नि है वीरगन्ज त?
मिठो हुन्छ नि त्यहाँको पानीपुरी।
मिठो हुन्छ। मन्दिर कस्तो रमाइलो छ त्यता, टन्नै मन्दिरहरू छ।
हजुर
अब त्यहाँको पानीपुरी यति मिठो कि इन्दिराले त्यहीँ बिहा गर्यो।
हो, अति मिठो हुन्छ पानीपुरी चाहिँ, नो डाउट। के अरे प्रसन्न जी, आज तपाईँले के साङ्गीतिक हमला गर्न आउनुभएको धमलाजी?
हजुर, त्यस्तै त्यस्तै।
Anything interesting from your childhood?
एकचोटि मैले प्रोग्राम गरेको थिएँ, इन्ट्रेस्टिङ थियो, मलाई अहिले सम्झिँदा नै रमाइलो लाग्छ। प्रोग्राम अलिकति नराम्रो भएको थियो, अनि त्यसपछि हामीले ड्रम लिएर सबै सामान लिएर साथीहरू भागेको थियो क्या त्यहाँबाट।
Okay, ए ओके, प्रोग्राम नराम्रो भएको भएर।
हजुर,
ए ओके।
को को छ परिवारमा?
परिवारमा मेरो मम्मी वीरगन्जमा हुनुहुन्छ, ड्याडी चाहिँ काठमाडौँमा हुनुहुन्छ, ड्याडी र अनि अर्को मम्मी। म यस्तै 15 इयर्सको हुँदाखेरि मम ड्याडको डिभोर्स भयो। म छु, मेरो म्युजिक छ होइन, म सोचहरू गर्दैछु, अनि जस अहिले जे पनि छ सबै म्युजिकबाटै छ मेरो। सबैको साथमा कोही हुन्छ, साथीहरू घरमा गयो मम्मी पापाहरू हुन्छ, आफ्नो कोही हुँदैन। त्यो बेला चाहिँ अलिकति नराम्रो फिल चाहिँ हुन्छ। इफ मेरो मम ड्याड सँगै भएको भए आज म राम्रो गर्थेँ होला होइन, संसार जित्थेँ होला। कति इमोसन्सहरू म भित्र दबाएर बसिरहेको छु। म्युजिक भएन भने म सोच्न नै सक्दिनँ के म के गर्ने भनेर। मेरो साथी पनि म्युजिक, मेरो परिवार पनि म्युजिक, मेरो आफ्नो पनि म्युजिक, मेरो पढाइ पनि म्युजिक, सबै थोकै मेरो म्युजिक हो। मैले गाना गाउँदाखेरि कतिजना मान्छे खुसी भएर हुन्छ, नाचिरहेको हुन्छ, त्यो देखेर म खुसी हुन्छु कि एटलिस्ट म खुसी नभए पनि मैले कसैलाई खुसी बाँड्न सकिरहेको छु होइन, त्यो हेरेर म आफै खुसी हुन्छु एकदम धेरै। मम्मी चाहिँ वीरगन्जमा हुनुहुन्छ, मम्मीले अर्कै बिहे गर्नुभयो, मैले गरिदिएको थिएँ मम्मीको। मैले र अनि मेरो मामाको छोरी छ क्या, ऊ अहिले बाहिर छ, अनि उसले र मैले मिलेर मम्मीले अर्कोलाई मन पराउँछु भन्नुभयो, अनि त्यसपछि ओके हामी मिलेर गरिदिउँ न त भनेर, अनि त्यसपछि हामीले सामान बोकेर अनि ल जाउँ मम्मी भनेर।
तपाईँले?
अनि
ओ गजब
वाउ,
हजुर,
गजब स्टोरी।
नेपालमा यस्तो हुन थाल्यो, मलाई एकदमै खुसी लाग्यो। तपाईँ कति उमेर, कति वर्षको हुनुहुन्छ?
म अहिले चाहिँ 26।
26 है।
हजुर,
सी, हाम्रो नेपाल पनि परिवर्तन हुँदैछ है। He is one example. एकदमै we are so proud of you यार। You seem to be a very nice guy.
thank you ma'am, thank you.
तपाईँले त्यस्तै गरी नै गाइदिनु भयो भने त आज यहाँ हङ्गामा हुनेवाला छ।
Na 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 Ooh, na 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 na. मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, सकेको दिल अरूलाई तिमी नबेच, मलाई अङ्गालो हालिसक्यौ, अरूलाई अङ्गालो नहालो। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अन्ध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अन्ध्यारोले सताउँछ। दुई दिनको जिन्दगीमा एक छिनको भेट, दुई दिनको जिन्दगीमा एक छिनको भेट, तर अमर रहो हामी दुवैको प्रेम। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अन्ध्यारोले सताउँछ। ओठ हाँसोको लागि, हाँसो एकछिनको लागि, ओ ओठ हाँसोको लागि, हाँसो एकछिनको लागि, तर माया र प्रेम यी हुन् सधैँको लागि। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ।
एकछिन है,
Thank you.
सताउँछ। मलाई त एकछिन हामी साँच्चै छैन, एकछिन हामी ठमेलमै छौँ जस्तो लाग्यो।
लामो लामो सुनिराख्नु पर्ने छैन जस्तो लाग्यो कि।
हामीसँग आइस पनि छ, कोक पनि छ, माहौल पनि छ, त्यही भएर।
साँच्ची दिनुभयो मलाई यो, म बिलिभ भइरहेको छैन कि।
यस,
एकछिन दियो त।
नदिनु, अब कहाँ तपाईँ पाएको चिज कहाँ दिने?
Thank you, thank you sir, thank you ma'am, thank you sir,
Thank you, एकदम राम्रो राम्रो। I like the confidence that you have है।
thank you so much.
तपाईँ वीरगन्जमा भए बेलामा एक दिन भेटेर पानीपुरी खाने है त।
हस् म्याम।
ओके, हस् हस्।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो।
छ। खोइ कसले बनायो मान्छेमा जात, त्यो पनि सोध्नु छ। यो हाम्रो माया संसारलाई सबैलाई देखाउनु छ। खोइ कसले बनायो मान्छेमा जात, त्यो पनि सोध्नु छ। अब जाउँला
कहीँ जाने होइन सागर, अब हाम्रो साथमा जाने हो अर्को राउन्ड।
आज एकपछि अर्को गर्दै केही प्रतिस्पर्धी भाग्यशाली साबित भए। उनीहरू अर्को राउन्डको रोमाञ्चक यात्रामा उभिनेछन्। यी प्रत्येक सफलताले नयाँ तारा जन्माउने सम्भावना देखाएको छ। तर यो त सुरुवात हो। आज गोल्डेन टिकट प्राप्त यिनीहरूले अहिलेको सफलतालाई कसरी लिए भन्ने कुरा आगामी राउन्डहरूमा यिनीहरूको प्रस्तुति र कलाले स्पष्ट गर्दै जानेछ। किनकि सपनाहरूको यो कथा अहिले अधुरो छ। इतिहास रच्नका लागि परिश्रम धेरै बाँकी छ।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by Joy.
Beautiful by nature.
Internet partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner, Nami College. Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner, Royal Tulip Kathmandu. Fashion partner, Kate Clothing. Exclusive voting partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Banking partner,
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Supported by
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal. Exclusively on AP1 HDTV.